फर्सी नेटवर्क हेर्न कै लागी।
घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली।
धन बिनाको मन ठुलो कि मन बिनाको धन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई सपना हो कि?
बिनाको धन ठुलो कि धन बिनाको मन? आकाशैमा चेन्गो बेसारा दुई दिन माया लगाइदेऊ।
मेक्सी बनाऊ भगवान तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ।
हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
चर्चित पत्रकार ऋषि धमलाको आगमन भएको छ, जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार चलचित्रकर्मी निर्देशक शोभित बस्नेत हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदार ताली। 5000 सहयोग गर्दै हुनुहुन्छ र अशोक आफैलाई दिँदै हुनुहुन्छ। 5500 नगद रु 5500 प्रदान गर्दै हुनुहुन्छ। एकचोटि जोरदार जोरदार ताली उहाँलाई पनि।
नमस्ते नमस्ते। कति सानो आवाज यहाँ हो यार। नमस्ते, यो हो नि त आवाज होइन? नमस्ते, तथास्तु आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई नि फेरि हो कि? आज एकदम पुण्यको काम, यसको लागि बोलाउनु भयो। सबभन्दा पहिला म हाम्रो टङ्क बुढाथोकीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जतिजनाले टङ्कजीलाई साथ दिनुभएको छ अशोक दर्जीको कार्यक्रमको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाउनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई। त्यसैले यो भिड देखेर एउटा कुरा भन्न मन लाग्यो, भनौँ कि नभनौँ? चाहिँदैन मलाई सुनका तकमाहरू यहाँहरूले सम्झिदिए पुग्छ, चाहिँदैन मलाई हिराका हारहरू यहाँहरूले बुझिदिए पुग्छ। त्यसैले तपाईँहरू माझ हामी आएको छु, एकताल आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिए पुग्छ। मास छ, कलाकार हौँ, अलिअलि बोल्न त मन लागिहाल्छ, हो कि भन्नुहोस् त? यो गर्मीमा खाँदिनु भएको छ, कहाँबाट आउनु भएको छ टङ्क बुढाथोकी अशोक दर्जीको लागि एकचोटि मजाले हाँस्न पनि मन छ, छ कि छैन? एउटा सायरी भन्छु, तपाईँहरू वा वा भन्नु है त। एउटा काम गरौँ, सधैँ सायरी भन्दा वा वा भन्नुहुन्छ होइन, आज चाहिँ हा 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 गर्ने है त। अहिले हरिदाईले बोलेर उठेर केही बोल्नुभयो भने पनि तपाईँहरू हा हा हाँस्ने होइन नि फेरि, हा हा हा। म 1 2 3 4 भन्छु, कसरी गर्ने एकचोटि ट्राई है त। 1 2 3 4। भगवान तर टाइट नबनाऊ। अब झन् हा ठुलो आउँछ है। मेक्सी बनाऊ भगवान तर सेक्सी नबनाऊ। मलाई थाहा थिएन ठुलो आउँछ भनेर। मेक्सी बनाऊ भगवान तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ। झन् राम्रा राम्रा तरुनी त बनाउँदै नबनाऊ, बनाउने भए पनि यो शोभित बस्नेत भन्दा जेठी नबनाऊ।
शोभित सरले अघि एक दुईवटा सायरी भन्नुभयो। जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छेहरू, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा। अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश हो राष्ट्रिय एकताको। हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन विभाजित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ ल्याप्चे चुच्चे थ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उभिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग अथाह सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ। सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु।
जोरदार ताली सबैबाट एकचोटि फेरि पनि धन्यवाद, एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन, अब के ठुलो भन्ने, क्या धन ठुलो के मन ठुलो के भन्ने भन्ने। पूर्ण दर्जी, त्यसै गरी ललिता दर्जीलाई म स्टेजमा बोलाउन चाहन्छु, उहाँहरू कहाँ हुनुहुन्छ? टङ्कजी, यस कार्यमा दिपकजी तपाईँ पनि आइदिनुहोस्, तपाईँहरू सबै सहयोगी हातहरू, रूपकजी कता हुनुहुन्छ, आमा पनि आइदिनुहोस्, तपाईँको परिवार। र यो चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आजको कार्यक्रमको मेन आकर्षक यही रहेको थियो र यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा रहनेछौँ र हाम्रो लगभग औपचारिक कार्यक्रम पनि समापन हुनेछ त्यसपछि। टङ्कजी, यो चाबी तपाईँको हातबाट आदरणीय हरिवंश दाईलाई र अशोक दर्जीलाई लामो समयदेखि घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट र काठमाडौँबाट यहाँसम्म आएर महान कार्यमा सरिक भइदिनु भएकोमा दाइहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले हिजो अस्तिबाट नै यस कार्यलाई महत्त्वपूर्ण दिएर हामीलाई सञ्चार क्षेत्रमा ठुलो सहयोग पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यति घाम पानी नभए।
लड्के जोबन करके नजर घायल बनाउने, यो गीत गाउन्जेलसम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रु गतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत सुनेपछि मैले टङ्क बुढाथोकीलाई चिने। टङ्क बुढाथोकीलाई मैले चिने। मैले केही वर्ष अगाडि भारतमा निर्मित एउटा तारे जमिन पर भन्ने एउटा सिनेमा हेर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा प्रतिभाशाली बच्चालाई त्यसको खुबी, उसको क्षमता, उसलाई भगवानले दिएको वरदान बुझेर प्रयोग गर्न तारे जमिन पर भनेको जमिनमै हिरा भेटाउन सकिन्छ भन्ने कुरा त्यो चलचित्रले सन्देश दिएको छ। त्यसै गरी अमर न्यौपाने भन्ने एकजना नेपालका वरिष्ठ उपन्यासकार, आख्यानकारले एउटा करोडौँ कस्तुरी भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यसमा कस्तुरी भनेको धेरै हुन्छन् र कस्तुरीसँग एउटा गन्ध हुन्छ, सुगन्ध हुन्छ र त्यो सुगन्धलाई कस्तुरीले चिन्न सक्दैन र त्यसलाई चिनाइदिने काम गर्न सक्यो भनेदेखि त्यसको सुगन्ध, त्यसको वासना सबैले लिन पाउँछन् भन्ने कुरा उहाँले लेख्नु भएको छ।
र टङ्क बुढाथोकीले एउटा करोडौँ कस्तुरीमा एउटा कस्तुरी भेट्टाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जी जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जी सँगसँगै टङ्क बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहन्छ। संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जी जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्। अब मेहनत गर्नुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिराएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टङ्क बुढाथोकी जस्ता आदरणीय गुरु पाउनु भएको छ, अभिभावक पाउनु भएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास तर सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।
मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई सपोर्ट हो कि
बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्,
जिउनु पर्ने जनलाई
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। सबैले मन बिनाको।
धन ठुलो कि धन बिनाको मन।
युट्युबबाट आएको पहिलो 5000 रुपियाँको मनी ट्रान्सफर मलाई गर्नुभएको छ। हातलाई दिए म अनुरोध गर्दछु। उहाँ चितवनबाट यतिखेर रवि अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर स्टेजमा आउनुको लागि अनुरोध गर्छु म प्लिज, किनभने पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको छ यो स्टेजबाट। आज ऋषि धमला दाईलाई कुनै स्वार्थ र कुनै चिनेको भरमा ल्याएको होइन, आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जी र मलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुरा काट्नेहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आदरणीय दाई ऋषि धमला, जसको हामी सबैजना फ्यान छौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी र हामी आफ्नो दाई भाइ र हामी आफै पनि सिक्ने गर्छौँ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरिबा हामी सबैले भन्छौँ। मैले एउटा सौभाग्य पनि पाएको थिएँ चलचित्र शत्रु गतिमा ठ्याक्कै हरिदाईले गाएको जस्तै पनि मलाई भन्नुभएको थियो। पक्कै पनि हजुरहरू सबैजनाको आशीर्वादले गर्दा यो हुनुपर्छ, हो कि होइन? सो हरिदाईको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले प्लिज। यो हामीले सानो मान्छेले गरेको निम्तोलाई पनि मैले मेरो कल रेकर्ड देखाउन सक्छु। 1 मिनट पनि कल गरेको छैन। मैले बिहानैको कलमा हरिदाई अशोकको कार्यक्रम यसो गर्दैछु भन्ने बित्तिकै हस् भन्नुभएको छ। सो हरिदाईको लागि ताली बजाइदिनुहुन्छ। शोभित बस्नेत दाई हुनुहुन्छ, भन्नै पर्दैन, चलचित्र जन्जिरबाट केरियर सुरु गरेको थिएँ र आजसम्म यो पाइला टेक्दाको इन्टरभ्यूमा मेरो पहिलो चलचित्र भनेर किन गाह्रो गाह्रो हुन्छ बोलको गीत म इन्टरभ्यूमा भन्ने गर्छु। यो आर्ट दिनुभएको छ शोभित बस्नेत दाईले। सो शोभित दाईको लागि पनि thank you very much सबैजनालाई, किनभने शोभित दाईले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्टले गर्दाखेरि आज अशोक बन्नुभएको हो कि होइन? काठमाडौँबाट आउनुभएको व्यक्तित्वहरूलाई विशेष सम्मान गराउन चाहन्छु। युट्युबमा अनि फेसबुकमा हेरेको भरमा यो भाइहरूले राम्रो काम गरिरहनु भएको छ है, यो बाबुले राम्रो काम गरिरहनु भएको छ है भनेर प्रधानमन्त्रीज्यूलाई भेट्नुभन्दा 2 दिन अगाडि मात्र मलाई आदरणीय सीता पौडेल दिदीले कल गर्नुभएको थियो। पूर्व माननीय पनि हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु हुनेछ। किन?
दर्दनाक परिस्थिति थियो त्यतिखेर, जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातौँ दिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भन्ने इतिहासको ज्वलन्त उदाहरण भाइ अशोक दर्जी हाम्रो बिचमा आज विश्व नेपालभरि सारा संसारभरि प्रख्यात हुनुभएको छ। भाइलाई मेरो हृदयबाट गड ब्लेस you, धन्यवाद, शुभकामना दिन चाहन्छु। जतिखेर मैले स्कुलमा बच्चा लगिराख्दा हामीले यत्रो सपना बुनेको थिएन। मेरो आदरणीय मित्र टङ्क बुढाथोकी हामी सँगै बसेर हामी सँगै हिँडेको हो, रातौँ दिन हामी सँगै हिँड्थ्यौँ। धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा भयो। टङ्कजी हुनुहुन्छ, भाइहरू डिजे रूपक, हामी सँगै बितायौँ। केही दिनदेखि हामी अलिकति वरपर थियौँ, तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो। त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामीले अर्को प्रोजेक्ट पनि हामीले गरिराखेका छौँ। भाइ भुइँकटरे उहाँको साथी अनन्य मित्रको पनि काम गरिराखेका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै बोल्न इच्छा हुँदाहुँदै पनि एउटा भन्न चाहन्छु, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ। वास्तवमा अशोक दर्जीको आशा सडकमा थियो, अशोक दर्जीको आशा सडकमै थियो, कसले 5 रुपियाँ दिन्छ र जीवन चलाउँ भनेर। तर आज हाम्रो बिचमा जो अशोक दर्जीलाई हामीले मौका र भेट्ने मौका पायौँ, हामीले अहोरात्र खटेका छौँ। मैले तपाईँलाई एकपल्ट इन्टरभ्यूमा भनेको थिएँ, काठमाडौँदेखि भाइ डिजे रूपक र म भोकै तपाईँको दमकसम्म एउटा प्रोजेक्टमा आयौँ। यति दुःख लाग्दा परिस्थितिहरू हामीले झेलेर आज आइराख्दा, विभिन्न कुराहरू चलिराख्दा पनि हृदय एकदमै खुसीका साथ, उमङ्गका साथ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कुरामा बोल्न चाहदिनँ, किनभने सङ्गीतको माहौल छ, धेरैजनाले गीत सुन्नुहुन्छ। एकपल्ट यो गीत चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, एकपल्ट म यहाँलाई चाहिँ एक अन्तरा गाएर सुन्न चाहन्छु र सबैले गाउनु पनि पर्नेछ। ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मन, वान्स अगेन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जनजनलाई छ, धनको खाँचो मलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, thank you so much है, धन्यवाद।
बाटोमा गाउँदाखेरि साह्रो मेहनत गर्थेँ अनि बाटोमा गाउँदा गाउँदै मलाई रूपक दाइले कपाल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नु भएको छ। हामी दुईजना साथी छौँ। Thank you. नमस्कार, म यादमा थोकी।
फर्सी नेटवर्क हेर्न कै लागि।